सम्पूर्ण दर्शक श्रोता महानुभावहरूमा नमस्कार, जय श्री राम, जय श्री राधे। सदाझै आज पनि दृष्टि नमुना युट्युब च्यानलबाट यहाँहरूकै दिन दैनिकी गोचरहरूको आधारमा तयार पारिएको दैनिक राशिफल लिएर उपस्थित भएका छौँ। अब प्रस्तुत छ विक्रम सम्वत 2081 साल जेष्ठ 3 गते बिहिबार, तदनुसार 16 मे 2024 को संक्षिप्त दैनिक राशिफल।
एरिस मेष राशि,
मेष राशि हुने व्यक्तिहरूका लागि आजको दिन कृषि क्षेत्र, बुट्यान, काठपात तथा औषधि व्यवसाय गर्ने व्यक्तिहरूका लागि अत्यन्त शुभ दिन रहेको छ। नयाँ काममा हात हाल्ने स्थिति आउन सक्ने तथा लगानी बढाउन सकिने दिन रहेको छ। इच्छा अनुसार कार्य सम्पादन हुँदै जाँदा हुँदै प्रसन्नता वृद्धि हुने दिन रहेको छ। तर आज जुनसुकै कुरामा हडबड गरेर अथवा शीघ्रता गर्दा काम बिग्रिन सक्ने भएकाले योजनाबद्ध कार्य अगाडि बढाउनुहोला। आत्मविश्वास जागेर जाने दिन रहेको छ भने नयाँ कुरो जान्ने उत्सुकता बढ्ने भएकाले आजको दिन बौद्धिक क्षमता समेत वृद्धि भएर जाने दिन छ। आलस्य गर्ने बानीका कारणले भने केही पछि पर्न सकिने भएका कारणले गर्दा आउँदै सफलता प्राप्तिका लागि आजको दिन जोस जाँगर वृद्धि गरेर कार्य गर्नुपर्ने दिन रहेको छ। आजका लागि मेष राशिको भाग्यबल 100% रहेको देखिन्छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ्ग गुलाबी र शुभ दिशा पूर्वतर्फ रहेको छ। कुनै पनि शुभ कार्य गर्नु पूर्व यात्रामा निक्लनु अघि आजको दिन ओम गणेशाय नमः भन्ने मन्त्रलाई कम्तीमा 10 पटक जप गरी कार्यको आरम्भ गर्दा शुभ हुने देखिन्छ मेष राशि हुने व्यक्तिहरूका लागि आज।
टरस वृष राशि,
वृष राशि हुने व्यक्तिहरूका लागि आजको दिन हरेक क्रियाकलाप गर्दा आर्थिक पक्ष बाधक बन्न सक्ने स्थिति आउन सक्छ। आर्थिक अभावको स्थिति सिर्जना हुन सक्छ भने ठूला आशा र महत्वाकांक्षी योजनाहरूलाई त्याग्दाखेरि आजको दिन राम्रो होला। आजको दिन कुनै पनि महत्वाकांक्षी योजना अगाडि नबढाउँदा राम्रो हुने देखिन्छ। गरेका प्रयास र उद्यममा अलि बढी सङ्घर्ष गर्दा मात्र उपलब्धि प्राप्त गर्न सकिने तथा केही चुनौतीहरू झेल्नुपर्ने स्थिति आउन सक्छ। कुनै काम गर्दै जाँदा त्रुटि वा कमजोरी पनि हुन सक्ने भएकाले योजनाबद्ध विशेष ख्याल गरेर कार्य गर्नुहोला। अनाहकमा चाहिँ नगरेका कार्यहरूको अवगाल खेप्नुपर्ने अथवा दोष खेप्नुपर्ने परिस्थिति आउन सक्ने भएकाले संयमता अपनाउनुहोला। कार्यक्षेत्रमा व्यस्त रहनाले आपसी समन्वय र भेटघाटको समझदा बढ्न सक्ने स्थिति आउन सक्छ भने साँझ पखमा हताश र भावुक बन्न सक्ने स्थिति आउन सक्छ। आजका लागि वृष राशि हुने व्यक्तिहरूको लागि भाग्यबल 65% देखिन्छ भने आजका लागि शुभ अङ्क 3 अङ्क, शुभ रङ सेतो र शुभ दिशा उत्तरतर्फ रहेको देखिन्छ। त्यसैगरी कुनै पनि शुभ कार्य गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम काल भैरवाय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जाप गरी कार्यको आरम्भ गर्दा शुभ फल प्राप्त हुने देखिन्छ वृष राशि हुने व्यक्तिहरूका लागि आज।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने व्यक्तिहरूका लागि आजको दिन मनग्गे धन आम्दानी गर्न सकिने दिन रहेको छ। मोटो धन हात पर्न सक्ने दिन रहेको छ। इच्छा पूर्ति गर्न अथवा शारीरिक सुख प्राप्त गर्ने बहानामा केही धन भने खर्च हुन सक्ने दिन रहेको छ। सरकारी काम, ठेक्कापट्टा आदिमा अड्किएको काम फुकाउन सकिने, सरकारी क्षेत्रबाट सहयोग मिल्न सक्ने भएकाले कार्यसिद्धिको दिन रहेको छ। प्रयास गरेमा अन्य कामहरूमा समेत लाभ उठाउन सकिने दिन रहेको छ। दाजुभाइ र दिदीबहिनीहरूसँग सहायता आदान प्रदान गर्न सकिने दिन रहेको छ। आफ्ना दाजुभाइ अथवा दिदीबहिनीको सहयोगबाट कार्य सम्पादन गर्न सकिन्छ भने आजको दिन माइती पक्षबाट, विशेष गरेर नारीहरूलाई माइती पक्षबाट अत्यन्त शुभ खबर प्राप्त गर्न सकिने दिन रहेको छ। मिथुन राशि हुने व्यक्तिका लागि आजको भाग्यबल 100% देखिन्छ भने आजका लागि शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो अथवा उज्यालो रङ रहेको छ भने शुभ दिशा पश्चिमतर्फ रहेको देखिन्छ। त्यस्तै कुनै शुभ कार्य गर्नु पूर्व यात्रामा जानु अघि मिथुन राशि हुने व्यक्तिहरूले ओम धन धान्याय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्यको आरम्भ गर्दा शुभ फल प्राप्त हुने देखिन्छ मिथुन राशि हुने व्यक्तिहरूका लागि आज।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने व्यक्तिहरूका लागि आजको दिन मेहनतले भविष्य सुधार्न सकिने दिन रहेको छ। मेहनती वर्गका लागि आजको दिन भाग्योदयको दिन रहेको छ। आफ्नो करियर र व्यवसायप्रति चासो बढाउनका कारणले गर्दा हुँदै शुभ हुने देखिन्छ। उच्च शिक्षाका छात्र छात्राले भावी कार्यक्षेत्रका बारेमा जानकारी बटुल्न सक्ने दिन रहेको छ भने दायित्व र जिम्मेवारी थपिने समय नयाँ खालका दायित्व, जिम्मेवारी, घरायसी जिम्मेवारी बढ्न सक्ने दिन रहेको छ। कार्यक्षेत्रमा आफ्ना आफूभन्दा ठूला गुरुवर्गको अथवा अभिभावकहरूको दिशा निर्देशन अनुसार सरसहयोग प्राप्त गरेर कार्य अगाडि बढाउँदा सेवा प्राप्त गर्न सकिने दिन रहेको छ। आजको दिन नोकरीको क्षेत्रमा लागेका व्यक्तिका लागि शुभ दिन रहेको छ। इच्छा गरेको वस्तु प्राप्ति हुने भएका कारणले गर्दा मन हर्षित समेत रहन सक्ने दिन रहेको छ। कामप्रतिको अभिरुचिका कारण छोटो समयमा कार्य सम्पादन गरी प्रशंसा बटुल्न सकिने दिन रहेको छ। आजका लागि कर्कट राशिको भाग्योदय भाग्यबल 100% रहेको देखिन्छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ गुलाबी वा सिन्दुरे रङ, शुभ दिशा दक्षिणतर्फ रहेको छ। कुनै पनि कार्य गर्दा यात्रामा निक्लिनु अगाडि ओम भूमि नन्दाय नमः भन्ने मन्त्रलाई कम्तीमा 10 पटक जप गरी कार्यको आरम्भ गर्दा शुभ फल प्राप्त हुने देखिन्छ। कर्कट राशि हुने व्यक्तिहरूका लागि आज।
लियो सिंह राशि,
सिंह राशि हुने व्यक्तिहरूका लागि आजको दिन रोमान्टिक जीवनभन्दा पनि घर परिवारमा विशेष अभिभावकसँग महत्त्वपूर्ण कार्य गर्दै आजको दिन व्यतीत गर्न सकिने दिन रहेको छ। भावनाहरूलाई नियन्त्रण गरी कुराकानी गर्ने र आफ्ना पार्टनरहरूसँग चाहिँ सहकार्य गरेर कार्य गर्दा हुँदै शुभ फल प्राप्त हुने देखिन्छ। सृजनात्मक कार्य गर्नाले धन, मान र प्रतिष्ठा समेत बढ्न सक्ने दिन रहेको छ। आजको दिन वस्त्र तथा अलङ्कारबाट आभूषित हुन सकिने दिन रहेको छ। धर्म तथा आध्यात्म तथा परोपकारी काममा मन जान सक्ने, आकर्षण बढ्न सक्ने दिन रहेको छ भने आफ्ना लक्ष्य प्राप्तिका लागि कार्य सम्पादन गर्न सकिने दिन रहेको छ। नयाँ कार्यको थालनी हुने वा सानो प्रयत्नले नै ठूलो सफलता मिल्न सक्ने दिन रहेको छ। आजको लागि सिंह राशिको भाग्य बल 100% रहेको छ। शुभ अङ्क 9 अङ्क, शुभ रङ गुलाबी र शुभ दिशा पूर्वतर्फ रहेको छ भने कुनै पनि कार्य गर्नु अगाडि आज भैरव देवीको पूजा अर्चना गरेर कार्यको थालनी गर्दा हुँदै शुभ फल प्राप्त गर्न सकिने दिन छ सिंह राशि हुने व्यक्तिहरूको लागि आज।
भर्गो कन्या राशि,
कन्या राशि हुने व्यक्तिहरूका लागि आजको दिन विशेष गरेर यात्राका क्रममा अथवा कुनै कार्य गर्ने क्रममा केही चोटपटकको भय रहन सक्ने, दुर्घटनामा पर्न सकिने भएका कारणले सावधानी अपनाउनुहोला। घर परिवारमा सम्पर्क राखेर सामानको बारेमा जानकारी लिँदा राम्रो हुने देखिन्छ। आफ्ना केही घरायसी सामग्रीहरू बिग्रन सक्ने अथवा मालहरू क्षति हुन सक्ने, हराउन सक्ने स्थिति आउन सक्छ। छोटो दूरीको व्यावसायिक यात्रामा निस्कनु पर्ने देखिन्छ भने आजको दिन अनुकूल समयमा कार्य सम्पादन गर्न सकिने दिन रहेको छ। अप्ठ्यारो अवस्थामा रहेको धन उकास्न सकिने, लामो समयदेखि फसेको आफ्नो पैतृक सम्पत्ति उकास्न सकिने दिन रहेको छ। कुनै लगानी उठाउन सकिने प्रयास गर्दा राम्रो हुने देखिन्छ भने जीवनसाथी अथवा आफ्ना विपरीत लिङ्गीहरूको सहयोगबाट आजको दिन ठूलो ठानिएको काम पनि सम्पादन गर्न सहज हुने देखिन्छ। आजको दिन यात्राको कार्यक्रम समेत तय गर्न सकिने, लामो दूरीको अथवा वैदेशिक क्षेत्रको यात्रा तय गर्न सकिने दिन रहेको छ। आजका लागि कन्या राशिको भाग्यबल 45% रहेको छ। शुभ अङ्क 8 अङ्क, शुभ रङ गुलाबी वा सिन्दुरे रहेको छ भने शुभ दिशा उत्तरतर्फ रहेको छ। कुनै पनि कार्य गर्नु पूर्व यात्रामा जानु अगाडि ओम हम हनुमन्ताय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरेर कार्यको आरम्भ गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ।
लिब्रा तुला राशि,
तुला राशि हुने व्यक्तिहरूका लागि आजको दिन सरल व्यवहारको प्रदर्शन गर्दा लाभ गर्न सकिने दिन रहेको छ। आफ्नो सरल बानी व्यवहार प्रस्तुत गर्दा हुँदै मनज्ञ लाभ प्राप्त गर्न सकिने, समाजमा प्रतिष्ठा कमाउन सकिने दिन रहेको छ। मन उत्सुक र आशावादी बन्नेछ भने महत्त्वपूर्ण निर्णय अघि सार्दाखेरि आजको दिन शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ। आजको निर्णयका कारणले गर्दा हुँदै भविष्यमा राम्रो प्रतिफल प्राप्त गर्न सकिने कार्य प्रारम्भ गर्न सकिन्छ। भावनामा बहने समय रहेको छ। बिर्सने बानीका कारणले गर्दा कतिपय कार्य विलम्ब हुन सक्ने भएकाले विशेष सावधानी अपनाउनुहोला। कामप्रति लगाव भएर कार्य गर्दा हुँदै आफ्ना साथीभाइहरू नजिकिन सक्ने तथा लामो समयदेखि बिग्रेको साथीभाइसँगको सम्बन्ध समेत सुदृढ बनाउन सकिने, प्रगाढ बनाउन सकिने दिन रहेको छ। घर परिवारको आँखा छलेर पार्टनरलाई समय छुट्याउन अप्ठ्यारो पर्न सक्छ। घर परिवारमा केही कुरा ढाँटेर कार्य गर्दा हुँदै आफैलाई अप्ठ्यारो पर्न सक्ने स्थिति आउन सक्छ। आजको दिन मनोरञ्जन र घुमघामको कारणले गर्दा हुँदै आफ्ना दैनिक क्रियाकलापमा भने केही अवरोधको स्थिति आउन सक्ने देखिन्छ। आजको लागि तुला राशिका लागि भाग्यबल 100%, शुभ अङ्क 7 अङ्क, शुभ रङ रातो, शुभ दिशा पश्चिमतर्फ रहेको छ भने कुनै पनि कार्य गर्नु पूर्व यात्रामा जानु अगाडि आजको दिन ओम भगवताय नमः भन्ने मन्त्रलाई 11 पटक जप गरी कार्यको आरम्भ गर्दा शुभ फल प्राप्त हुने देखिन्छ।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आजको दिन चुनौतीका माझमा विभिन्न खालका अवसरहरू खोज्न सकिने दिन रहेको छ। मनज्ञ धन प्राप्तिको सम्भावनाको दिन रहेको छ। आजको दिन रातो रङका चिजबिज, लत्ता कपडा, वृक्ष, वनस्पति, शैक्षिक प्रतिष्ठान, औषधि तथा खाद्यान्न पदार्थको क्षेत्रबाट गरिएका कारोबारहरूमा अत्यन्त शुभ फल प्राप्त गर्न सकिने दिन छ। दैनिक काममा जीवनसाथी तथा सन्तानको सहयोग जुटाएर कार्य गर्दा अत्यन्त शुभ हुने देखिन्छ भने सानातिना कुराहरूमा बहस र विवाद हुन सक्ने भएका कारणले गर्दा हुँदै सचेत हुनुपर्ने देखिन्छ। वाद विवाद अथवा विवादास्पद कुनै जिम्मेवारी प्राप्त गर्न सकिने अवस्था आउन सक्छ भने चुनौतीहरू सामना गरेर कार्यमा अगाडि बढ्नुपर्ने दिन रहेको छ। आजको दिन योजनाबद्ध तवरले कार्यलाई अगाडि बढाउँदाखेरि विजय प्राप्त गर्न सकिने दिन रहेको छ। लामो समयदेखि अपेक्षा गरिरहेको प्रतीक्षित नतिजाले दिन उत्साहवर्धक बनाउन सक्ने दिन रहेको छ। वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आजको भाग्यबल 100% रहेको छ भने शुभ अङ्क 6 अङ्क, शुभ रङ गुलाबी वा सिन्दुरे रङ रहेको छ। शुभ दिशा दक्षिणतर्फ रहेको छ भने कुनै पनि कार्य गर्नु पूर्व यात्रामा निक्लनु अघि ओम धरणी सुताय नमः भन्ने मन्त्रलाई कम्तीमा 10 पटक जप गरी कार्यको आरम्भ गर्दा शुभ फल प्राप्त हुने देखिन्छ वृश्चिक राशि हुने व्यक्तिहरूका लागि।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने व्यक्तिहरूका लागि आजको दिन बाल्य अवस्थाका मित्रहरू, आत्मीयजन वा छोराछोरीसित सम्पर्क वा भेटघाट गर्न सकिने अत्यन्त रमाइलो क्षण बिताउन सकिने दिन रहेको छ। आफ्ना भावना र इच्छाहरूको कदर हुन सक्ने दिन रहेको छ भने विद्यार्थीवर्गका लागि पठन पाठन र सिप देखाएर भाग्य चम्काउन सकिने दिन रहेको छ। सिपमूलक क्षेत्रमा लागेका व्यक्तिका लागि अत्यन्त शुभ दिन रहेको छ। आफूभन्दा ठूला व्यक्ति, विद्यार्थी र गुरुजनको सहयोगबाट आत्मबल वृद्धि हुने हौसला प्राप्त गर्न सकिने दिन रहेको छ भने आजको दिन कसै कसैलाई अलि बढी आकर्षण हुनुपर्ने भाव पनि आउन सक्छ। अरूलाई आकर्षण बनाउनु पर्ने विभिन्न कुराहरूमा खर्च बढ्न सक्ने स्थिति आउन सक्छ भने आत्मालाई नियन्त्रण गरेर, भावनालाई नियन्त्रण गरेर कार्य अगाडि बढाउँदाखेरि राम्रो हुने देखिन्छ। बौद्धिक कौशलताको प्रयोग गरेर चलाखीपूर्ण कार्य गर्दा हुँदै अतिरिक्त रूपमा अपेक्षा नगरिएका वस्तुहरूबाट लाभ प्राप्त गर्न सकिने दिन रहेको छ। आजका लागि धनु राशिको भाग्यबल 95% रहेको छ। शुभ अङ्क 5 अङ्क, शुभ रङ सेतो र शुभ दिशा पूर्वतर्फ रहेको छ भने कुनै पनि शुभ कार्य गर्नु पूर्व यात्रामा जानु अगाडि ओम शारदा देव्याय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरेर कार्यको थालनी गर्दा शुभ फल प्राप्त हुने देखिन्छ धनु राशि हुने व्यक्तिहरूका लागि। आज
क्याप्रिकन मकर राशि,
मकर राशि हुने व्यक्तिहरूका लागि आजको दिन आत्मविश्वासमा वृद्धि हुने तर कामको चाप बढ्ने भएका कारणले गर्दा दिनभर दौडधुप गर्ने स्थिति आउन सक्ने भए तापनि साथीभाइको सहयोगका कारणले गर्दा हुँदै आज महत्त्वाकांक्षी कार्य सम्पादन गर्न सकिने दिन रहेको छ। साथीहरूको विश्वास, साथी सङ्गीहरूसँग आफू विश्वास पात्र भएर कार्यलाई अगाडि बढाउनु पर्ने देखिन्छ भने आफ्ना कार्यहरू गोपनीय रूपमा अगाडि बढाउनु पर्ने देखिन्छ। आजको दिन आफ्नो गोपनीयता भङ्ग हुने भएका कारणले गर्दा हुँदै उपलब्धि अरूले हत्याउने चेष्टा गर्ने भएकाले सावधानी अपनाउनुहोला। व्यक्तिगत जीवनका बारेमा बढी खुल्लास्त हुनु राम्रो मानिँदैन। आजको दिन आफ्ना कुराहरू गोप्य राख्नुपर्ने देखिन्छ। विभिन्न खालका विषयवस्तुहरूमा झैझगडा तथा विवादको लक्षणहरू देखा पर्ने, जस कारणले गर्दा तनाव र बोझहरू उठाउनु पर्ने स्थिति आउन सक्ने भएकाले संयमता अपनाउनुहोला। मकर राशि हुने व्यक्तिका लागि आजको भाग्यबल 50% रहेको छ। शुभ अङ्क 4 अङ्क, शुभ रङ सिमरिक रातो र शुभ दिशा उत्तरतर्फ रहेको छ भने कुनै कार्य गर्नु पूर्व यात्रामा जानु अगाडि ओम भ्रामरी देव्याय नमः भन्ने मन्त्रलाई 11 पटक जप गरेर कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ मकर राशि हुने व्यक्तिहरूका लागि।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने व्यक्तिहरूका लागि आजको दिन आन्तरिक समस्याका कारण वा फाटोको काम, विशेष गरेर सहकर्मी र जुनियर स्टाफहरूसँग विचार विमर्श नमिल्दाखेरि कार्य सम्पादनमा केही ढिलासुस्ती हुन सक्छ। भावना र मनको कुरा सेयर गर्ने साथीभाइहरू नभेटिन सक्छन्, साथीभाइहरू टाढिन सक्छन् भने आजको दिन निकटता गुमाउनु पर्ने स्थिति आउन सक्छ। आजको दिन मध्याह्न पछाडिको समयमा भने शुभ समाचार प्राप्त हुने भएकाले मन हर्षित बनाउनेछ। मध्याह्न पछाडिको समय शुभ रहनेछ। सानो प्रयत्नले भाग्योदय गर्न सकिने दिन रहेको छ। मेहनती वर्गका लागि आजको दिन आम्दानीका नयाँ स्रोतहरू फेला पर्न सक्ने दिन रहेको छ भने आजको दिन पारिवारिक क्षेत्रमा कार्य गरिरहँदा मन हर्षित हुन सक्ने अथवा परिवारसँग घुलमिल भएर कार्य गर्दा हुँदै अत्यन्त उत्साहवर्धक दिन रहेको छ। आजका लागि कुम्भ राशिको भाग्यबल 100% देखिन्छ। शुभ अङ्क 3 अङ्क, शुभ रङ गुलाबी र सिन्दुरे रङ रहेको छ भने शुभ दिशा पश्चिमतर्फ रहेको देखिन्छ। साथै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अघि, कार्यको आरम्भ गर्नु अगाडि ओम धरात्मा जनाय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरेर कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ कुम्भ राशि हुने व्यक्तिहरूका लागि आज।
पाइसेस मीन राशि,
मीन राशि हुने व्यक्तिहरूका लागि आजको दिन आर्थिक पक्ष सुदृढ रहने भएका कारणले गर्दा हुँदै अत्यन्त शुभ फल प्राप्त गर्न सकिने, आजको दिन भाग्योदय गर्न सकिने दिन रहेको छ। इष्टमित्रहरूसँगको भेटघाटका कारणले गर्दा मन उत्साहित पार्ने दिन रहेको छ। पति पत्नी बीचमा साझेदारी कायम हुन सक्ने, दाम्पत्य जीवन सुखमय रहन सक्ने तथा प्रेम प्रसङ्ग प्रेम प्रणयका क्षेत्रमा पनि अत्यन्त शुभ हुन सक्ने दिन रहेको छ। अभिव्यक्ति कला र मनोरञ्जन सम्बन्धमा विषयमा रुचि जागेर जाने दिन रहेको छ। आजको दिन भने अझ स्पष्ट मानसिक धारणा बनाएर अगाडि बढ्दा हुँदै कार्यसिद्धिको दिन रहेको छ। आर्थिक पक्ष सुदृढ हुने भएका कारणले गर्दा हुँदै स्रोत साधनलाई अगाडि बढाएर कार्य प्रारम्भ गर्न सकिने, महत्त्वाकांक्षी कार्य सम्पादन गर्न सकिने दिन रहेको छ भने पारिवारिक माहौल समेत अत्यन्त आनन्दप्रद अथवा अत्यन्त उत्साहवर्धक रहने दिन रहेको छ। आजको दिन मिष्टान्न भोजनका साथ आतिथ्य सत्कार पनि प्राप्त गर्न सकिने दिन रहेको छ। मीन राशि हुने व्यक्तिहरूको आजको भाग्यबल 80% रहेको देखिन्छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो अथवा उज्यालो रङ रहेको छ भने शुभ दिशा दक्षिणतर्फ रहेको देखिन्छ। आजको दिन मीन राशि हुने व्यक्तिले कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा जानु अघि, कार्यको थालनी गर्नु अघि ओम श्रीयै नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ मीन राशि हुने व्यक्तिहरूका लागि आज।